हे हंस वाहिनी विद्याकी धनी, शरणमा तिम्रो पर्या छौँ हामी। हे हंस वाहिनी विद्याकी धनी, शरणमा तिम्रो पर्या छौँ हामी। ज्ञानको दियो जलाइदेऊ हामीमा, ज्ञानको दियो जलाइदेऊ हामीमा, शरणमा तिम्रो पर्या छौँ हामी। सरस्वती आमा अब रक्षा गर, शरणमा तिम्रो पर्या छौँ हामी। नमस्ते विद्यार्थी भाइ बहिनीहरू, आजको हाम्रो क्लास स्ट्याटिस्टिक्स भन्ने च्याप्टरको मेडियन, आज हामी मेडियनको बारेमा पढ्नेछौँ। ओन्ली फर मेथड एक्सर्साइज हाम्रो बुकमा कति छ कति छ, मेथडको इन्फर्मेसन गराउनको लागि म प्रेजेन्ट भएको छु यहाँ विद्यार्थी भाइ बहिनीहरूको सामनेमा। ध्यान दिएर सुन्नुहोला, ध्यान दिएर विचार गर्नुहोला, सिक्ने प्रयास गर्नुहोला। गफसफ बन्द, पढाइमा चाहिँ आदर्श। त यहाँ median, what do you mean by median? What is called median? The median, the middle number of the data is called median. The middle number, the middle term, the middle number of the data is called median. When the number are arranged least to greatest अथवा greatest to least, सानोदेखि ठुलो अथवा ठुलोदेखि सानो मा एरेन्ज गरिएको छ भने अथवा एरेन्ज गर्नुपर्छ भन्ने कुरा भनाइ यहाँबाट आयो। When the number are arranged least to greatest. त यो भइगयो इन्डिभिजुअल डेटा, यो भयो डिस्क्रिट डेटा, यो भयो कन्टिन्युअस डेटा। तिनटैको मेडियन कसरी पत्ता लगाउने अथवा first quartile, second quartile, third quartile कसरी पत्ता लगाउने भन्ने कुरा हामीले बुझ्नुपर्छ। मेडियन भन्नुको सेकेन्ड क्वार्टाइल हुन्छ, फर्स्ट क्वार्टाइल भनेको Q1, second quartile भनेको Q2, जुन हामी पहिलो क्लासमा हामी सिकिसकेका छौँ। जस्तै यसमा n is equal to के भइदियो 1 2 3 4 5 6 7। सबभन्दा पहिले एरेन्जिङ अर्डर एरेन्जिङ छ कि छैन, एरेन्ज गरिएको छ कि छैन एसेन्डिङ अर्डर र डिसेन्डिङ अर्डरमा? एसेन्डिङ अर्डरमा एरेन्ज भइसकेको छ। अब n is equal to भएको 7। अब मान्नु पर्यो, हामीले निकाल्नु पर्यो first quartile. Q1 is equal to n plus 1 by 4 formula हुन्छ। अब यसमा n को भ्यालु 7 plus 1 by 4 is equal to 8 by 4 is equal to 2। Tooth term भयो 2, दोस्रो टर्म भयो यसको चाहिँ Q1। Hence Q1 is equal to, यसले के देखायो, हाम्रो जुन नम्बर एरेन्ज गरिएको छ त्यो एरेन्ज गरिएको नम्बरहरूमध्ये दोस्रो नम्बर चाहिँ हाम्रो फर्स्ट क्वार्टाइल, दोस्रो नम्बर चाहिँ Q2 हो। त यो भएको Q2 भनेको 3, दोस्रो नम्बरको भ्यालु चाहिँ Q1। अब हामीलाई निकाल्नु छ Q2। Q2 भनेको median, n plus 1 by 2, n को भ्यालु 7 plus 1 by 2, 8 by 2 भनेको फोर्थ टर्म। फोर्थ टर्मको आन्सर भयो हाम्रो median. Hence Q2 is equal to चौथो नम्बर, फोर्थ नम्बर 1 2 3 4, यो 6 भइगयो यसको मेडियन आन्सर। त्यस्तै प्रकार हामीले Q3 find out गर्न सक्छौँ। यसको फर्मुला हुन्छ 3n plus 1 by 4, 3 7 plus 1 by 4, 7 1 8, 8लाई 3ले मल्टिप्लाई गर्दा 24 by 4 is equal to 6. Sixth term, 3n plus 1 by 4 plus 3 into 7 plus 1, हाम्रो n को भ्यालु दिएर 6 अथवा छैटौँ टर्म यसको चाहिँ Q3 रहेछ। 1, 2, 3, 4, 5, 6, यो 10 अथवा hence Q3 is equal to के भइगयो त? 9। अब यहाँ अलिकति यतापट्टि आयो विद्यार्थी भाइ बहिनीहरू, यसलाई यतापट्टिबाट अलिकति सर्ट गरिदिउँ, सजिलो हुन्छ बुझ्नलाई। Is equal to यो भइगयो 24 by 4 is equal to 6 हो। यसरी हामीले इन्डिभिजुअल डेटाको first quartile, second quartile, third quartile find out गर्न सक्छौँ। कतिपय विद्यार्थीहरू यहाँसम्म निकाल्नुहुन्छ, यो छैन, आन्सर त्यो दिन चाहिँ जाँदैन। अब हामी आइसक्यौँ यहाँ डिस्क्रिट डेटा। डिस्क्रिट डेटाको Q1, Q2, Q3 कसरी फाइन्ड आउट गर्ने, त्यो हामी सिक्न जान्छौँ। त सबभन्दा पहिला हामीले के निकाल्नु पर्यो यसलाई? सिएफ। यो सिएफ भनेको कम्युलेटिभ फ्रिक्वेन्सी। सिएफ भनेको कम्युलेटिभ फ्रिक्वेन्सी। हामी कसरी निकाल्ने? फ्रिक्वेन्सी, अघिल्लो फ्रिक्वेन्सी एड गर्दै जाने हो। 7, 7 plus 3 is equal to 10, 10 plus 6 is equal to 16, 16 plus 5 is equal to 21, अर्थात् n is equal to 21 भयो। अब हामीलाई मानौ Q1 find out गर्नु पर्यो। Q1 को फर्मुला के हुन्छ? N plus 1 by 4, n को भ्यालु 21 plus 1 by 4, 22 by 4, 5.5 term. अब यो कहाँ पर्छ? अब यो यसमा 5.5 कहाँ पर्छ? 5.5 यसमा पर्छ। त्यस कारणले hence Q1 is equal to 1 answer. 5.5 7 भित्र पर्ने भएको हुनाले यसको आन्सर भयो 1। त्यस्तै गरेर हामी निकाल्न सक्छौँ Q2। Q2 भनेको median, n plus 1 by 2, n को भ्यालु 21 plus 1 by 2, 22 by 2। यो 11th term जुन छ नि, त्यो Q2 भयो, मेडियन भयो। Q2 भन्नु र मेडियन भन्नु कुरो एउटै हो, सेकेन्ड क्वार्टाइल। अब यो 11 कहाँ पर्छ? 7 देखि 10 को बिचमा पर्छ कि 10 देखि 16 को बिचमा पर्छ यो 11? पक्कै विद्यार्थी भाइहरूले भन्नुहुन्छ 10 देखि 16 को बिचमा पर्छ। अर्थात् यसको hence Q2 is equal to 3 answer. त्यस्तै गरेर हामी Q3 पनि फाइन्ड आउट गर्न सक्छौँ। Q3 is equal to 3n plus 1 by 4, 3, 21 plus 1 by 4। अब यो कति भइगयो? 21 र 1 एड गर्दा 22लाई 3ले मल्टिप्लाई गर्दा 66 equal to 4। 4, 4, 4 छक्का 24, 16 छक्का 64, 2 20। अब यो भइगयो 16.5, फाइभ टर्म जुन छ नि, त्यो Q3 भइगयो। यहाँ कहाँ पर्छ यो? यहाँ 15 सम्म यहाँ हो, 15 सम्म चाहिँ यहाँ हेर्ने हो। 7 देखि 9 सम्म, 10 देखि 15 सम्म, यहाँ 16 देखि 21 सम्म, 20 सम्म चाहिँ यसमा हेर्ने हो। त यसमा पर्ने हो, यो 16.5 यसमा पर्ने हो। त्यसकारण यसको आन्सर चाहिँ hence Q3 is equal to 4 answer. यो यसरी हामीले Q1, Q2, Q3 find out गर्न सक्छौँ।
त्यस्तै प्रकार विद्यार्थी भाइ बहिनीहरू, यो छ कन्टिन्युअस डेटा। कन्टिन्युअस डेटाको कसरी Q1, Q2, Q3 find out गर्ने भन्ने कुरा चाहिँ हामी अब सिक्छौँ यसमा। यसको फर्मुला हामी योभन्दा अघिल्लो क्लासमा सिकिसकेका छौँ। त सबभन्दा पहिले यहाँ के निकाल्नुपर्छ, फाइन्ड आउट गर्नुपर्छ सिएफ। सिएफ भनेको cumulative frequency 6, 6 plus 8 14, 14 plus 10 24, 24 plus 9 33, 33 plus 7 40। N is equal to 40। N is equal to 40। अब यसमा मैले स्पेस कम भएको कारणले गर्दाखेरि मेथड चाहिँ सिकाउँछौँ, तर म चाहिँ मेडियन सिकाउँछु, Q2 निकालेर सिकाउँछु। त्यस्तै प्रकार Q1 पनि निकाल्न सकिन्छ, Q3 पनि निकाल्न सकिन्छ, किनभने हामी योभन्दा पहिला कक्षामै फर्मुला पढिसकेका छौँ। यसको म मेडियन निकाल्छु। Q2 is equal to के हुन्छ फर्मुला? N by 2, N भनेको 40 बाई 2 20। यो 20 कहाँ पर्ने हो? यो 20 सिएफमा कहाँ पर्ने हो? 14 देखि लिएर 24 यसमा पर्ने हो 20। त हामी यसबाट छुट्याउन सक्छौँ। पहिला हामीले यसबाट के छुट्याउँछौँ? एल। एल भनेको यो lowest value of class interval, यो एफ कुन हो? 10। आई कुन हो? क्लास इन्टरभल 30बाट 20 सब्ट्र्याक्ट गर्दा 10। सिएफ कुन भयो? योभन्दा एक माथि, एकभन्दा एक माथि 14। जुन हाम्रो यहाँ साइन यहाँ दिएको छ यो टर्मको, यो भइगयो एल, यो भइगयो एफ, यसबाट सब्ट्र्याक्ट गर्दा आई, र योभन्दा एक माथि जुन छ नि स्टेप, त्यो भइगयो यसको सिएफ। अब हामी Q2 find out गर्न सक्छौँ। Q2 को फर्मुला हुन्छ L plus N by 4 minus CF upon F into I। विद्यार्थी भाइ बहिनीहरूले के गर्छ, फर्मुला पनि लेख्नलाई मिस्टेक गर्नुहुन्छ। यो एल को एरो, यो प्लसको एरो एउटै स्ट्रेट हुनुपर्छ, हेर्नलाई राम्रो लाग्छ, बिग्रिँदैन। एल को भ्यालु 20, एन बाई 4 को भ्यालु 14, यो सिएफ को भ्यालु 14, एफ को भ्यालु 10, आई को भ्यालु 10। 20 प्लस यसबाट यो घटाउँदा कति भयो? 10बाट 6, 26, 10ले मल्टिप्लाई गर्दा त्यो डिभाइड कति भयो त यो? 46। Q2 यसको कति हो त? 46। एलको भ्यालु यो, एहे यहाँ मिस्टेक भएको रहेछ नि विद्यार्थी भाइ बहिनीहरू। ल यसलाई फेरि एकचोटि म स्टार्टिङदेखि गर्छु, किनभने यसको फर्मुला मिस्टेक भएको छ। Q2 is equal to L plus N by 2 minus CF upon F into I। L को भ्यालु 20, अब N by 2 को N by 2 त निकाल्नु पर्यो नि। N by 2 निकालिसकेका छ। N by 2 भनेको 20 माइनस CF भनेको 14, F भनेको 10 into 10 is equal to 20 plus यो 10 10लाई यही काट्ने, 6 भयो।
26 यसको आन्सर भयो। अलिकति ध्यान कता कता हुन्छ, त्यो कारणले यसरी भयो। ठिक छ विद्यार्थी भाइ-बहिनीहरू, हाम्रो भ्यालु यहाँ ठिक छ भने हामी हतार नगरिकन इक्जाममा एकदम बिस्तारै स्लोली स्लोली गर्ने हो भने हाम्रो मिस्टेक हुँदैन। र जसरी हामी यो Q2 median find out गरेका छौँ, त्यस्तै प्रकार हामीले Q1 find out गर्न सक्छौँ, फर्स्ट क्वार्टाइल, थर्ड क्वार्टाइल पनि फाइन्ड आउट गर्न सक्छौँ। त्यसको लागि सबभन्दा पहिला यो निकाल्ने हो, यसबाट यहाँ चाहिँ लाइन ड्र गर्ने हो, त्यस पछाडि चिन्ने काम हुन्छ। अनि माथि हामी यो पत्ता लगाउने हो। यो फाइन्ड आउट गरिसकेपछि आफ्नो आफ्नो फर्मुला हुन्छ। Q2 को फर्मुला यो भयो, Q2 को छुट्टै छ, Q3 को छुट्टै छ, Q1 को छुट्टै छ। यसरी हामी हतार नगरिकन गर्ने हो भने मजाले गर्न सक्छौँ। त विद्यार्थी भाइ बहिनीहरू, आजको हाम्रो क्लास थियो मेडियन अथवा first quartile, second quartile, third quartile। अब हाम्रो एक्सर्साइजहरू थुप्रै छ, त्यो थुप्रै एक्सर्साइजहरूबाट हामीले first quartile, second quartile, third quartile, second quartile भनेको मेडियन हो। हामीले अब बुकको एक्सर्साइज चाहिँ गरेर ल्याउनुपर्छ र नभएका कुराहरू फेरि मलाई सोध्नुपर्छ। नेक्स्ट क्लासमा म चाहिँ त्यो सम्पूर्ण कुराहरूलाई जानकारी फेरि गराउने नै छु भन्ने भनाइ राख्दै म आजको क्लासबाट बिदा हुन्छु। हस्त, नमस्कार।